अनि हामी क्वायर टिमबाट फेरि पनि तपाईँलाई सबैजनाको तर्फबाट येशू ख्रीष्टको नाममा जय मसीह। हुन्छ।
यूहन्ना 4:40 र 41मा यसरी भनेको छ, तिनीहरू येशूलाई भेट्न आए र उहाँलाई हामीसँग बस्नुहोस् भनेर बिन्ती गरे। येशू तिनीहरूसँग 2 दिनसम्म बस्नुभयो र उहाँले दिनुभएको शिक्षाले गर्दा धेरै सामरीहरूले विश्वास गरे। है, आज हामी मण्डली आएका छौँ, हाम्रो परमेश्वरमा हामी विश्वास गरेका छौँ। आजको यो आराधना कुनै मानिसलाई होइन, कुनै थोकलाई होइन, केवल परमेश्वरको नाउँमा हामी मण्डली परिवार यसरी भेला भएर उहाँको नाउँमा यसरी भजन कोरसद्वारा महिमा गरेका छौँ। हुन्छ, अब हामी त्यसै गरी हामी भजनतिर जानेछौँ। भजन 209 हामी गाउनेछौँ। साँच्चै नै आज हामी चाहिँ ख्रीष्टको रगतले चाहिँ हामी शुद्ध भएका छौँ। अनि हामीलाई जसरी यहाँ अन्तिममा जसरी यहाँ भनेको छ, अनि पापी मन चोखाउने धारा बग्दैछ, अनि त्यो चाहिँ हाम्रो ख्रीष्टको रगतले चाहिँ हामी शुद्ध भएका छौँ है। अनि यो भजनद्वारा नै परमेश्वरको महिमा भएको होस्। हामी त्यसै गरी अन्तिम भजन गाउनेछौँ, 504।
निश्चय गरेको छु
विश्वास गर्न हुँदैन है। अनि आज हामी प्रभुलाई विश्वास गरेका छौँ अनि उहाँमा हामी चाहिँ जस्तै सुकै परिस्थितिमा नि, जसरी यहाँ कोरसहरूमा भन्यो, चाहे हाँस्न परोस्, चाहे रुन परोस्, चाहे बाँच्न परोस् है, आज हाम्रो जीवनमा कुनै सुधार होस् नहोस्, तर हामी परमेश्वरमा हामी चाहिँ भरोसा गर्छौँ। अनि उहाँ हाम्रो सहारा हुनुहुन्छ, उहाँ नै हाम्रो जीवनको ज्योति हुनुहुन्छ। यो सबै हामी सबैलाई थाहा छ। अनि हाम्रो ज्योति परमेश्वर, हाम्रो सहारा परमेश्वरलाई चाहिँ हामी यस घडी उचाल्नेछौँ। अब हामी सबैजना आफ्नो ठाउँबाट हामी खडा हुनेछौँ अनि हामी स्तुति प्रशंसामा जानेछौँ। अनि हामी सबैजना प्रभुको नजिक जानुभन्दा अगाडि हामी बाइबल खण्ड हेर्नेछौँ। अनि यो समय फेरि म आजको हाम्रो सञ्चालिका दिदीलाई दिनेछु। अनि यो समय फेरि उहाँले लिनुभएको छ।
हुन्छ, क्वायर ग्रुपलाई धन्यवाद छ समयको लागि। हामी भजन सङ्ग्रह 34को हामी 1 देखि 10 पदसम्म पढ्नेछौँ। हामी यदि तपाईँहरूसँग बाइबल छ भने बाइबल पल्टाउन सक्नुहुन्छ, छैन भने ध्यान दिएर सुन्नुहोला। म सबैको निम्ति वाचन गर्नेछु। भजन सङ्ग्रह 34को 1देखि 22 पदसम्म छ, तर हामी 10 पदसम्म मात्रै पढ्नेछौँ। हुन्छ, म सबैजनाको निम्ति पढ्नेछु। यहाँ यस्तो लेखिएको छ, परमेश्वरका भलाइको निम्ति स्तुतिगान भनेर माथि शीर्षकमा दिएको छ। एकमा यस्तो लेखिएको छ, हर समय म परमप्रभुको प्रशंसा गर्नेछु, उहाँको प्रशंसा निरन्तर मेरो मुखमा हुनेछ। मेरो प्राणले परमप्रभुमा गर्व गर्नेछ, कष्टमा परेकाहरू यो सुनेर खुसी होऊन्। म सँगसँगै परमप्रभुको महिमा गर र हामी एकसाथ उहाँको नाउँ उच्च पारौँ। मैले परमप्रभुलाई खोजेँ र उहाँले मलाई जवाब दिनुभयो, मलाई मेरा सबै डरहरूबाट छुटकारा दिनुभयो। उहाँलाई हेर्नेहरू उज्जवल हुन्छन् र तिनीहरूका शिर शर्मले कहिल्यै झुक्ने छैनन्। यस दुखित मानिसले परमप्रभुलाई पुकारा गर्यो अनि उहाँले सुन्नुभयो र त्यसलाई त्यसका सबै कष्टबाट बचाउनुभयो। परमेश्वरको भय मान्नेहरूका चारैतिर परमप्रभुका स्वर्गदूतले सुरक्षाको घेरा लाउँछन् र उहाँले तिनीहरूलाई छुटकारा दिनुहुन्छ। परमप्रभुलाई पारख गरेर हेर कि उहाँ कति भला हुनुहुन्छ, उहाँमा शरण लिने मानिस धन्यको हो। हे परमप्रभुका पवित्र जन हो, उहाँको भय मान, किनकि उहाँको भय मान्नेहरूलाई केही कुराको खाँचो पर्दैन। जवान सिंहहरू कमजोर होलान् र तिनीहरू भोकाउँछन्, तर परमप्रभुको खोजी गर्नेहरूलाई कुनै उत्तम कुराको अभाव हुने छैन। आमेन। परमेश्वरले वचन पढाइ सुनाइमा हामी सबैलाई आशिष दिनुभएको होस्। यो समय फेरि म क्वायर ग्रुपलाई दिन चाहन्छु।
हुन्छ, फेरि पनि धन्यवाद हाम्रो सञ्चालिका दिदीलाई। अनि हामी सबैजना मण्डलीमा, हामी मण्डली परिवार सबैजना बसेका छौँ। अघिभन्दा हामी अहिले एकदमै धेरै भएका छौँ। अनि आज म यहाँहरू सामु एउटा प्रश्नको कुरा गर्न चाहेँ है। अनि आज वचनमा भनेको छ, अनि परमेश्वरले चाहिँ भन्नुभएको छ, तिमीहरूले के खोज्छौ है, आज चाहिँ हामीलाई सोध्नु भएको छ है। अनि हामी मण्डली त आउँछौँ, अनि हामी चाहिँ के खोजेका छौँ, कुन कुराले गर्दा चाहिँ हामी मण्डली आएका छौँ, हामी आफ्नो साथीभाइलाई भेट्नलाई हो कि हामी परमेश्वरको उपस्थितिमा रहनलाई हो कि? यो प्रश्न चाहिँ मैले सोधेको होइन, परमेश्वरले चाहिँ हामीलाई सोध्नु भएको छ। अनि हामी चाहिँ परमेश्वरको नजिक जानेछौँ यस घडी, अनि परमेश्वरलाई चाहिँ हामी धन्यवाद दिन्छौँ। बाहिर हेर्दा धेरै चिसो छ, कतिजना बिरामी भएर आउन सक्नुभएको छैन होला, तर पनि हामी हाम्रो परिवार चाहिँ हामी धेरै भएका छौँ। अनि हामी प्रभुको नजिक जानेछौँ यस घडी। हामी चाहिँ खुसी साथै आज हामी आफ्नो घरमा हामी घर छोडेर आएका छौँ। अनि कति कुराहरू मनमा कति कुराहरू खेल्न सक्छ, ती कुराहरूलाई चाहिँ हामी पन्साउनेछौँ यस घडी। अनि उहाँको नजिक हामी जानेछौँ। हाम्रो परमेश्वर उहाँको नजिक हामी चाहिँ आफ्नो हृदय खोलेर उहाँको नाउँलाई हामी उचाल्नेछौँ। आज अघि मैले भने जस्तै हामी कुनै कुरालाई सोच्ने छैनौँ अनि उहाँको उपस्थितिमा चाहिँ हामी जान्छौँ। अनि आजको प्रश्न अनुसार चाहिँ परमेश्वरले चाहिँ हामीलाई के खोजेको चाहनुहुन्छ चाहिँ हामी परमेश्वरको नजिक रहन, अघि जसरी हामीले भजनहरू पनि गायौँ, अनि हामी परमेश्वरको महिमा अनि प्रशंसा गर्नलाई हामी खडा भएका छौँ। यस घडी हामी चाहिँ 134 कोरस हामी गाउनेछौँ। यहाँ कोरसले भन्दछ, हाम्रो येशू हाम्रो जीवनको स्वामी हुनुहुन्छ, हाम्रो जीवनको किल्ला हुनुहुन्छ। अनि हामी उहाँलाई नै धन्यवादको भेटी लिई उहाँको चोकभित्र हामी पस्नेछौँ। हामी ताली बजाउँदै है, हाम्रो हातहरू हामी नखुम्चौँ, हाम्रो हातहरू हामी ताली बजाउँदै उहाँको नजिक हामी जानेछौँ। उहै हाम्रो जीवनको राजा हुनुहुन्छ, उहाँ नै हाम्रो मुक्तिदाता हुनुहुन्छ। अनि हामी चाहिँ उहाँको अनुग्रहको सिंहासन अघि हामी पवित्र हातहरू उचाल्दै हामी उहाँको नजिक जानेछौँ। आउनुहोस्, हामी यो कोरसलाई गाउँदै उहाँको नजिक जानेछौँ। हामी एकअर्कालाई हेर्ने छैनौँ, हाम्रो आँखाहरू बन्द गरेर हामी हातहरू उचाल्दै आफ्नो पवित्र हृदय हामी परमेश्वरलाई हामी दिनेछौँ।
आउनुहोस्, हामी यो कोरस गाउनेछौँ।
येशू मेरो जीवनको स्वामी, येशू मेरो जीवनको किल्ला, येशू मेरो जीवनको स्वामी, येशू मेरो जीवनको किल्ला। धन्यवादको भेटी आउँदछु तपाईँको त्यो चोकभित्र।
धन्यवादको
धन्यवादको भेटी आउँदछु तपाईँको त्यो चोकभित्र।
सबैजना ताली बजाउँदै भन्नेछौँ।
ताली बजाउँदै, ताली बजाउँदै,
ताली बजाउँदै,
ताली बजाउँदै, ताली बजाउँदै। येशू येशू मेरो जीवनको राजा, येशू येशू ख्रीष्ट मेरो मुक्तिदाता, येशू येशू मेरो जीवनको राजा, येशू येशू ख्रीष्ट मेरो मुक्तिदाता। हालेलुया गाउँदै म आउँदछु अनुग्रहको सिंहासनअघि। हालेलुया गाउँदै म आउँदछु अनुग्रहको सिंहासनअघि।
पवित्र हात उचाल्दै, पवित्र हात उचाल्दै, पवित्र हात उचाल्दै, ताली बजाउँदै, ताली बजाउँदै, पवित्र हात उचाल्दै,
धन्यवाद दिँदछौँ। 9:1 7 जसरी भनिएको छ, परमप्रभु असल हुनुहुन्छ, दुःखको समयमा उहाँ नै शरण स्थान हुनुहुन्छ, उहाँमाथि भरोसा राख्नेहरूको उहाँले हेरविचार गर्नुहुन्छ। साँच्चै नै वचनमा भने जसरी तपाईँले हामीलाई हेरविचार गर्नुहुन्छ, तपाईँ हाम्रो असल गोठालो तपाईँ हुनुहुन्छ, हाम्रा सबै परिस्थितिमा हाम्रो साथमा तपाईँ हुनुहुन्छ अनि हाम्रो सबै अवस्थालाई तपाईँ परमेश्वरले आफ्नो शरणमा लिनुहुन्छ र हामीलाई सबै कुराबाट छुटकारा दिनुहुन्छ। तपाईँकै नाउँको जय जयकार भएको होस्। तपाईँ हाम्रो चट्टान र तपाईँ हाम्रो किल्ला हुनुहुन्छ। हामीलाई छुटाउने हाम्रो भरोसा तपाईँ हुनुहुन्छ। तपाईँ येशू नाउँको जय जयकार भएको होस्। प्रभु धन्यवाद दिँदछौँ। साँच्चै कोरसमा भने जसरी तपाईँ हाम्रो चट्टान, तपाईँ हाम्रो किल्ला हुनुहुन्छ अनि तपाईँ साँचो एक मात्र मुक्तिदाता तपाईँ येशू नाउँको हामी जय जयकार गर्दछौँ प्रभु। धन्यवाद आजको यो सुन्दर बिहानी दिन प्रभु। आज हामी जति पनि तपाईँको छोराछोरी आज खडा हुन सक्यौँ, यो मण्डली भवनमा हामी एकसाथ तपाईँ प्रभुको महिमा अनि प्रशंसा गर्न पायौँ प्रभु। हामी धन्यवाद दिन्छौँ। आज कतिजना यहाँ रोग बिराम भएर पनि आउनुभएको होला प्रभु। यसै गरी आजको यो सङ्गतिद्वारा उहाँलाई निको बनाउनु भएको होस् प्रभु। हाम्रो प्रार्थना छ प्रभु। हामी यस गरी हामी तपाईँलाई धन्यवाद दिएका छौँ। हामी सबैले एकसाथ चढाएको धन्यवादद्वारा तपाईँ महिमित अनि तपाईँले ग्रहण गर्नुभएको होस्। हाम्रो आजको यो स्तुति प्रशंसा सबै कुरामाथि तपाईँ परमेश्वरले ग्रहण गर्नुभएको छ। हामी विश्वास गर्दछौँ। फेरि बाँकी रहल समय सबै कुरा तपाईँको हातमा राख्दै येशू प्रभुको नाममा आमेन।